हामी आफ्नै देशमा हारेकाहरू, आफ्नै देशमा लुटिएकाहरू। आज मैले सुने, जनकपुर अञ्चल संयोजकको मुखारा बिन्दुबाट सुने, यहाँ सयौं हजारौं दनवारहरूको घर जग्गा लुटिएको छ, जग्गा जमिन विहीन बनाइएको छ, उहाँहरूलाई सुकुम्बासी बनाइएको छ, मर्न बाध्य बनाइएको छ, अनि उहाँहरू यहाँबाट विस्थापित हुन परिरहेको छ। कति दुःख लाग्यो मलाई। मैले त्यही भएर देश खोजिरहेको छु। यहाँ देशभित्र एउटा देश हराएको छ, देशभित्र सभ्य भाषा संस्कार संस्कृति भेष हराएको छ। त्यसको उजागर गर्नको निमित्त नागरिक बचाउ महाअभियान आएको छ, हो कि होइन? म आग्रह गर्न चाहन्छु, यो सबै जोडिनेछ, यो सबै उनिनेछ, अब हामी उड्नेछौँ र हामीलाई साम्यवादको नारामा यहाँ कमरेड बनाएर एमालेहरूले राजनीति गरे, भुइँ मान्छे र सर्वहाराको कुरा गरे, अन्तत उहाँहरूले नै हामीलाई सुकुम्बासी बनाए। म तपाईँलाई डेटा दिन चाहन्छु, एउटा जिल्लामा 1 लाख भन्दा बढी नागरिकहरूलाई सुकुम्बासी बनाएका छन्, जसले 35-40 वर्षदेखि शासन गरे। त्यो शासन गर्ने कुशासकहरू भनेका त्यही एमाले, कङ्ग्रेस, माओवादी, राप्रपाहरू हो कि होइन? हो। हामीले अब उनीहरूलाई त्याग्नुपर्छ, अब उनीहरूलाई दिएको पार्टी मेम्बरलाई च्यात्नुपर्छ, जलाउनुपर्छ। हामीले त्यसलाई आगो बाल्ने एउटा टुलको रूपमा प्रयोग गर्नुपर्छ। त्यसले हामीलाई मुक्ति दिँदैन, त्यसले हामीलाई अधिकार दिँदैन। उनीहरूको त्यो पार्टी मेम्बरले हाम्रो घर जग्गा फिर्ता हुँदैन, लिलामीमा गएका घर जग्गा फिर्ता हुँदैन, लघुवित्तका समस्याहरू समाधान हुँदैनन्, सहकारीका समस्याहरू समाधान हुँदैनन्, बैंक र माइक्रो फाइनेन्सले पीडित बनाएका हाम्रा नागरिकहरूको समस्या समाधान हुँदैनन्। त्यसैले काङ्ग्रेसको सदस्यता आजैदेखि च्यात्न सुरु गरौँ, हुन्छ कि हुँदैन? एमालेको पार्टी पीएम तिम्रो कागजको खोस्टो, केहीमा काम नलाग्ने पार्टी पीएम च्यात्यो भनेर हामीले जलाउनु पर्छ, च्यात्नु पर्छ। तपाईँ तयार हुनुहुन्छ? जलाउनु पर्छ। हुँदैन राप्रपा, हुँदैन माओवादी, हुँदैन। आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो त नारै कस्तो, नागरिक बचाऊ, देश बचाऊ, राष्ट्र बचाऊ, भुइँ मान्छेहरूलाई बचाऊ, गरिब सुकुम्बासीहरूलाई बचाऊ र यहाँ रहेका उत्पीडित पछाडि पारिएका सारा जनताहरूलाई बचाऊ। कति राम्रो नारा छ। तर यी पार्टीहरूले अहिलेसम्म राजनीतिको नाममा हामीमाथि के गर्यो हेर्नुहोस् त। कङ्ग्रेसले पनि बन्दुक उठायो, जनता मार्यो। कङ्ग्रेसले पनि हामीमाथि अन्याय अत्याचार गर्यो, धाक धम्की देखायो, अनि हाम्रो जन कि जन देऊ जन कि धन देऊ। माओवादीले त्यस्तै जनयुद्धको नाममा कि जनदेऊ कि धनदेऊ भन्यो, हो कि होइन? एमालेहरूले वामपन्थीको नाममा एउटा कमरेड सिन्धुलीको दुधौली प्रवेश गर्यो भने सबै जनता काम्ने बनायो, तर अन्तिममा हाम्रो जनतालाई यहीँ माग्ने बनायो, थाङ्ने बनायो, हो कि होइन? अनि त्यस्तोहरूमा लाग्नुहुन्छ? त्यसैले त्यहाँ लाग्नु हुँदैन। अब मैले यति भनेको छु हाम्रो यो नागरिक बचाउ महाअभियानको तर्फबाट, तर फेरि यहाँ भनेर भन्यौँ अनि ऊ पर गएर फेरि मेरो एमाले त छोड्नु सक्दिनँ नि, मेरो कङ्ग्रेस त आमै छोड्नु सक्दिनँ नि, आफ्नो सारा उठी बस भएको थाहा नपाउने, माओवादी त छोड्नु सक्दिनँ नि, सारा आफ्नो सर्वस्व गुमेको थाहा नपाउने, आफ्नो बेपत्ता भएका नागरिकहरू खोजी नीति विहीन हुँदा थाहा नपाउने, आफ्नै घर लुटेर ध्वस्त हुँदा थाहा नपाउने, अनि फेरि म त फल्ना फल्ना पार्टीकै सदस्य छु नि भन्दै हिँड्ने, यस्तो दोधारे कुरा गर्न पाइँदैन। बरु अहिले नै भनौँ, अहिले नै प्रश्न हुन बाटो क्लियर छ नि। नागरिक बचाउ एकातिर हो, अरू यो 200 वटा लगभग पार्टीहरू एकातिर हो, हो कि होइन? यो देशको विकल्प भनेको अब नागरिक बचाउ महाअभियान हो। त्यसैले नागरिक बचाउ महाअभियानले के भनेको छ, 20 लाख भन्दा मुनिका ऋणहरू मिना गराउन राज्यले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ भन्ने छ। यो सबैको लागि 20 लाख भन्दा मुनि ऋण लिने को को हुनुहुन्छ? मैले त देखेको छु, गनेको छु। आज 77 लाख मध्येमा राई, लिम्बू, तामाङ, मगर, गुरुङ, नेवार, सुनुवार, हायु, चेपाङ, थारू, धिमाल, कुमाल, राजवंशी, सन्ताल, बातल, उराउँ, झाँगडहरू र यहाँ रहेका दनुवारहरू छन्, हो कि होइन?
अनि यिनीहरूलाई बचाउनको लागि नागरिक बचाउ महाअभियान, त्यसको नेतृत्व दुर्गा प्रसाई आउनु भएको छ। अनि यस्तो पवित्र कार्य गर्दाखेरि तपाईँले साथ दिनु पर्दैन हो? आज आउनु भएको छ। अब यही हामी यति मिलेर अब सिन्धुली जिल्ला कब्जा गर्नुपर्छ। सिन्धुलीमा आज हामी दसौँ हजार होइन, लाखौँ लाख जनता आबद्ध हुनुपर्छ। देशैभरि हामी सङ्गठन विभाग मार्फत काम गरिरहेका छौँ। हामीले पूर्वको मेचीबाट सुरु गरेका छौँ। मेची अञ्चलमा 4 जिल्ला छ, ताप्लेजुङ, पान्थर, इलाम, झापा सम्पन्न गरिसक्यौँ। हामीले भर्खरै कोशी अञ्चल सम्पन्न गर्न सुरु गरिसक्यौँ। भर्खरै हामीले सुनसरी सम्पन्न गऱ्यौँ। अब केही जिल्लाहरू सम्पन्न गर्दा हामी सगरमाथा अञ्चल आउँदैछौँ। त्यस पछाडि हामी यहाँ तपाईँको जनकपुर आउँदैछौँ। हामी यसै गरी बागमती आउँदैछौँ। 14 अञ्चल, 77 जिल्ला, 5-753 स्थानीय तहहरूमा हामी पुग्दैछौँ। तसर्थ तपाईँ हामी अब यो देशको विकल्प हो, हाम्रो अभियान विकल्प हो। हामीले यो हाम्रो देश र जनतालाई बचाउनको लागि, आम नागरिकहरूलाई बचाउनको लागि हामी एकताबद्ध भएर अगाडि बढ्न म हार्दिक अपिल र आह्वान गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते, अभिवादन, सोनाम लोछारको शुभकामना, अभिवादन, गोर लगैছি।
धेरै।